दोस्रो बजारमा हाइड्रो पावरको सेयर मूल्य आइपिओको मूल्यभन्दा धेरै कम छ। यस्तो हुनुमा नियामक निकायलाई हजुर के भन्न चाहनुहुन्छ?
मुख्य रूपमा त कुनै पनि संस्थाको उन्नति हुनु, कम्पनीको उन्नति हुनु भन्ने कुरो राष्ट्रोत्थानको कुरा हो। यस विषयमा म त्यस्तो धेरै तयार गरेर त आइहालेँ होइन, तपाईँहरूले भनिहाल्नुभयो, केही कुरा दुई शब्द बोल्ने भन्ने विचारले यसो बोल्न खोजे मात्रै हो। अब नियामक निकाय सबभन्दा ठुलो कुरो त ह्यान्डलिङ गर्ने, जसले चाहिँ तपाईँको उसले माछालाई गोहीले समाते जस्तै गरेर नराम्रो कुहिएकोलाई त्यसलाई खाइदिने, सिद्ध्याइदिने, नष्ट गरिदिने, राम्रोलाई प्रोत्साहन दिने हुनपर्ने हो। त्यो मुख्य नियामक निकाय नेपाल सरकार हो। नेपाल सरकारले सबैतिर ध्यान दिन नसकेको वा ध्यान नदिएको पूर्ववत अवस्थादेखि नै यस्तै हुँदै आइराखेको छ। कोही उतार चढाव हो, यो तपाईँको सेयर मार्केट भन्ने कुरो उतार चढाव हुनु स्वाभाविक संस्था पनि हुन् यिनीहरू, तर तपाईँको यसलाई स्वाभाविक रूपमा मात्रै जान नदिएर यो चाहिँ तपाईँको जुन चाहिँ ठुला ठुला लगानीकर्ताहरूले झट्ट तल झार्ने, माथि लैजाने, सर्किट लगाइदिने, तलको सर्किट माथिको सर्किट यस्तो गर्ने गर्छ। अलिक कम हुँदाखेरि अब ब्याङ्किङ क्षेत्रमा कमसेकम पुँजी 8,000भन्दा माथि भइसकेको हुनाले अब त्यो क्षेत्रमा त कसैले पनि आँट गर्न सक्दैन होला। तापनि अब जुन हाइड्रो जस्ता अथवा त यिनी हाम्रा चाहिँ वित्त कम्पनीहरू जुन छन् तपाईँको यो लघु वित्तहरू यिनी आदिमा एक त त्यतातिर चाहिँ तिनी ठुला लगानीकर्ताले बदमासी पनि गर्दै आएका छन्, गर्न पनि सक्छन्। यस विषयमा चाहिँ मेरो विचारमा त लामो कुरो भन्नुभन्दा पनि पहिलो रूपमा चाहिँ नेपाल सरकारले ध्यान दिनु पर्यो। नेपाल सरकारले त्यहाँ नियुक्त ती सञ्चालक समितिहरू जो जो छन् तिनीहरूले के कस्तो गरिराखेका छन्, जसै चाहिँ देशमा चाहिँ सबै क्षेत्रमा चाहिँ आर्थिक चलखेल भइरहेको छ, कमिसनको खेल भइरहेको छ, त्यस्तो स्थिति यिनी हाम्रा चाहिँ हाइड्रो पावरहरूमा पनि भइराखेको छ। जसले गर्दाखेरि हाइड्रो पावर एउटै परिवारका मान्छेहरू तपाईँको चाहिँ हाम्रा गुरुप्रसाद नेउपानेका चाहिँ कतिजना परिवारका छन्, उनीहरूको परिवारले चलाएका हाइड्रोहरू चाहिँ तपाईँको तल झरिराखेका छन्। हुन त व्यक्तिगत रूपमा नभन्नु पर्ने, तर पनि त त्यत्रो परिवार चलाएको छ भनेदेखि त यो सुध्रिँदै जानुपर्ने कुरोहरू आउँछन् नि त। यसोले गर्दाखेरि नेपाल सरकारले जब चाहिँ तपाईँको हाइड्रोको विकास नभइकन राष्ट्रको विकास हुँदैन भनेर प्रधानमन्त्रीबाटै सेयर किन्न जुन सुरु गरिएको छ त्यो राम्रो पक्ष हो। तर सेयर किनेर मात्रै त भएन नि त, उहाँहरूसँग त तपाईँको आम्दानी नै धेरै छ, अलिअलि लगानी गरेर खेर गयो भने केही फरक पर्दैन। सर्वसाधारणहरूलाई चाहिँ होस्याउने मात्रै काम नभएर यसमा सबभन्दा कन्ट्रोलिङ सिस्टम राम्रो हुनुपर्छ। कन्ट्रोलिङ सिस्टम जबसम्म उचित हुँदैन तबसम्म चाहिँ राष्ट्रोत्थान हुन सक्दैन। राष्ट्रको उन्नति गर्नको लागि आवश्यक मात्रामा कारवाही गरेको हुनुपर्छ। यस विषयमा धेरै चाहिँ के भनिराखौँ।
मेरो नाम विकुला लेगोल हो, मेरो घर धुलीखेल। हाम्रो विचार चाहिँ हाइड्रोमा अलिकति जस्तो पानी बगिरहेको छ उस्तै पैसा आइरहन्छ कि भन्ने जस्तो लागेको थियो। तर अब खै त्यति चाहिँ खास सेयर धनीलाई भन्दा पनि अरूले मात्रै नाफा भयो जस्तो लाग्यो मलाई त, खास त्यति नाफा भयो जस्तो लागेन। अब सेयर बजार पनि जानुपर्ने माथि तल तल गइरहेछ। मैले 100 रुपियाँ लिएको अहिले 50 रुपियाँ पुगेको छ। अब के भन्ने, नाफा भएको भए नै बढ्ने हो। तर मेरो विचारमा चाहिँ जसरी पानी बगेको छ उसरी नाफा हुनुपर्ने हो, होइन र? मेरो हिसाब चाहिँ त्यो थियो। तर अब झन् तल झन् तल गऱ्यो। अब हामी सेयरवालालाई भन्दा पनि कम्पनीवालालाई मात्र नाफा होला जस्तो लाग्यो मलाई चाहिँ।
मेरो नाम चाहिँ रविन्द्र तिमल्सिना, काठमाडौँबाट। म चाहिँ के भन्न चाहन्छु भने अहिले जति पनि हामीले सेयर बजारमा काम गरिरहेछौँ, अहिले सेयर हाल्यो, 100 रुपियाँको सेयर हाल्यो, घटेर 50मा आइरहेछ क्या। यो चाहिँ मुख्य निकायहरूमा नै यसको दोस्रो विवाद भइरहेको जस्तो लाग्छ कि मलाई। अब उनीहरूले राम्रोसँग कार्यान्वयन नगर्दै सबै सेयर बजारहरू डामाडोल भइरहेको कारणले सेयर बजारमा जहिले पनि घट्दो क्रम आइरहेको छ। यसले यो चाहिँ म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ जनमानसमा पुगेर त्यहाँनिर चाहिँ अब मुख्य निकायले हेरिदिनु पर्यो। यो हाम्रो अब हामी चाहिँ आन्दोलनमै जाने जस्तो वातावरण नियोली भइसक्यो यहाँनिर। त्यही भएर यो वातावरण चाहिँ सिर्जना नभइकन हाम्रो
अब हाइड्रो पावरमा चाहिँ नि यसमा लगानी गरेको चाहिँ नि एकदम टाइम चाहिँ धेरै भइसक्यो, तर चाहिँ यसमा चाहिँ नि फाइदा भएको चाहिँ हामीलाई धेरै नै कम छ। कम भन्नु पनि धेरै नोक्सानै भएको छ। 100 रुपियाँबाट घटेर चाहिँ 50 रुपियाँमा आउनु भनेको धेरै नै घटेको हो। यो सबैलाई नोक्सानकै कुरा हो। यो कोही पनि इच्छा दिनु चाहिँ हुँदैन कि यो विषयमा चाहिँ नि फेरि फेरि लगानी गर्नलाई चाहिँ नि उत्साहित हुँदैन यस्तो किसिमबाट गर्दाखेरि चाहिँ नि। त्यही भएर चाहिँ नि यसमा फाइदा चाहिँ कसरी हुन्छ तपाईँहरूले चाहिँ धेरै नै विचार चाहिँ पुर्याउनु पर्ने आवश्यक चाहिँ देखिन्छ। यसमा नियमन के हेरेर बसिरहेछ अहिलेसम्म चाहिँ नि त्यसमा चाहिँ नि धेरै नै ठुलो किसिमबाट विकास विचार गर्नुपर्ने चाहिँ आवश्यक छ। तपाईँहरूलाई धेरै नै ऊ छ मेरो हिसाबमा चाहिँ।
मेरो नाम भवानी शङ्कर श्रेष्ठ हो। यो हाइड्रो पावरको जुन सेक्टर छ अहिले धेरै खस्किएको छ। त्यसमा चाहिँ नियामन निकायहरू चाहिँ के हेरिरहेको छ? सेयरधनीहरू लगानी गरेको छ, प्रतिफलको लागि प्रतिफल पाइरहेको छैन। यो आँखा खोला मात्र अरू हाइड्रो पावरमा छ। गभर्मेन्टले अरू सेक्टरमा चाहिँ ब्याङ्किङहरू भयो, अरू सेक्टरमा बिमा समिति छ, बिमा सेक्टर हेर्नु, तर हाइड्रो पावरमा पनि नियमन निकायले त्यो हेरिदिएर चाहिँ सेयरधनीहरूको चाहिँ हितको लागि चाहिँ अब केही स्टेप चाहिँ तुरन्त चाल्न पर्यो। धेरै ढिला भइसक्यो र हामीले चाहिँ लगानी गरेको प्रतिफल पनि धेरै आएको छैन। त्यसकारण यो एकदमै नितान्त जरुरी छ, छिटोभन्दा छिटो चाहिँ यसको चाहिँ कडा कदम चाहिँ चाल्न पर्ने अवस्था छ।
मेरो नाम नरेन्द्रमान श्रेष्ठ, म चाहिँ यो सेयर धनी हो। यो अहिले चाहिँ हाइड्रो पावरको चाहिँ नि सेयरहरू चाहिँ एकदम लो प्राइसमा चाहिँ सेकेन्डरी मार्केटमा भइरहेको छ। हामीले चाहिँ किनेको चाहिँ 100 रुपियाँको हो। 100 रुपियाँको चाहिँ अहिले 80 रुपियाँ 50 रुपियाँसम्म पनि आइसकेको छ। यसको कारण के भने यसले चाहिँ नि अब यसमा चाहिँ नि नियम निकाय पनि त्यति चासो दिएको छैन। यसमा नियामक निकायले भन्नुपर्दा अब हाइड्रो पावरको नियामक निकाय नै छैन भने पनि हुन्छ। त्यसले चाहिँ यसको चाहिँ अब सेयर घटुमा पनि धेरै जसो चाहिँ नि यो उत्पादन चाहिँ राम्रो भएको छैन। धेरै जसो कम्पनीको चाहिँ भर्खर चाहिँ नि निर्माण सम्पन्न भएको छैन, त्यस कारण पनि होला सायद। अब चाहिँ हाम्रो चाहिँ यसमा चाहिँ नियम निकायले चाहिँ ध्यान दिनुपर्ने जरुरी छ। सेयर धनीहरू चाहिँ अहिले धेरै पीडित भइरहेका छ। हामी हाइड्रो पावरको सेयर धनीहरू चाहिँ नि मार्केटमा चाहिँ 100 रुपियाँमा किनेको 50 रुपियाँ 60 रुपियाँमा आइरहेको छ। अब यसको लागि चाहिँ नि अब सेयरहरूले पनि आवाज उठाएको छैन त्यति। यस्तो साधनसम्म आयो, चिया खायो गयो, त्यस मतलब राखेको छैन। यसको लागि चाहिँ अब के गर्नुपर्छ भन्ने कुरा चाहिँ नि अब नियम निकायले ध्यान दिनु पऱ्यो धेरै जसो है। हाम्रो भनाइ चाहिँ त्यही हो।
म कृष्ण प्रसाद अधिकारी काश्यप। अब सेयर बजार अहिले घटिराखेको छ। अब खास गरी अब यो आजको सिलसिला त विद्युतको हो। विद्युत नियमन आयोग पनि छ, अब उसले पनि त्यति राम्रो काम गर्न सकेका छैन। सेबोलले नि काम गर्नुपर्ने। अब यो एउटा कम्पनीको मात्रै केस होइन, यस्ता 20-25वटा कम्पनी घाटामा गइराखेका छन्। 100 रुपियाँबाट तल बजार झरिराखेका छ। कोही कोहीलाई नयाँ नयाँ साहुहरू आएर किनेर बिस्तारै बढाउने तरिका गर्दैछन्। जस्तो कुबेर फाइनेन्स भन्ने चाहिँ सिटी एक्सप्रेस भयो, अर्को क्यापिटल मर्चेन्ट बैङ्किङ बिस्तारै त्यहाँ काम गर्दैछ। अब यस्ता अरू अरू कम्पनी पनि छन्। वर्ल्ड मर्चेन्टले नाम फेरेर समृद्धि बन्यो। अब यो विद्युत नियमन आयोगले चाहिँ खास गरी यस्तो हाइड्रो पावरको काम गर्नुपर्ने हो। यो उही त्यो उही भत्ता खाएर मात्रै बसे जस्तो देखिया छ। त्यसले पनि राम्रो काम गरोस्। अब सञ्चालकहरूले चाहिँ खालि आफू कमाउ र अनि भाँडमा गयो नि जाओस् कम्पनी भन्ने नियतले भने काम बिग्रन्छ। जोशी हाइड्रो पावर भन्ने पनि यस्तै भएको छ अहिले, नेसनल हाइड्रो पावर यस्तै भएको छ। अब हामी त चाहिँ यो लगानी गर्नुभन्दा बरु जग्गा किनेर राख्न ठिक हुन्छ कि भन्ने सोचाइतिर गइसकेका छौँ। अब यो यतातिर लगानी गरेर हामीलाई फाइदा केही पनि देखिया छैन। ल यही हो, धन्यवाद। अन्तरिक्षको शान्ति, पृथ्वी शान्ति, राप शान्ति, रोखदय शान्ति, वनस्पतय शान्ति, विश्वे देवाः शान्ति, ब्रह्म शान्ति, सर्वगुण शान्ति, शान्तिरेव शान्ति, सामा शान्तिरेधि। ओम तत्सत् शान्ति शान्ति शान्ति। हाइड्रो पावरको शान्ति होस्।
यो मेरो नाम चाहिँ जितबहादुर सिंहडा, अब हाइड्रो पावरकै छेउमा घर हो र म सुरुको दिनदेखि हाइड्रो पावर त्यहाँ बन्ने भनेर जुन सुरुको दिनमा म जानुभएको थियो, सुरुको भेलादेखि आजको दिनसम्म लगभग म त्यहीँ छु, त्यहीँ गाउँ छोडेको छैन। र हाइड्रो पावर पहिला जाँदाखेरि के भयो, एउटा सोझा साझा जनताहरूलाई ए विकास हो विकास हो भने र केही मान्छेहरूले त बुझ्या पनि थियो कि विकास पनि हो र व्यापार पनि हो भन्ने बुझेको थियो। सोझा साझालाई के बत्ती नै नदेखेको मान्छेलाई बत्ती भनेपछि त धेरै नै उत्साह भयो। अनि त्यही अनुसारको चाहिँ भएपछि अनि पहिला सुरुमा तपाईँहरूको जग्गा जमिन तपाईँहरूको मुखपतो हुन्छ, पाउनुहुन्छ भन्ने कुरा भयो। त्यहाँ पनि जग्गा जमिनकै विषयमा नि धेरै छलकपट भयो। त्यहाँ 70,000देखि 10 लाखसम्म त्यहाँको जमिनहरू तलमाथि परे, होइन, तलमाथि पऱ्यो। अनि त्यसकै सिलसिलामा हाइड्रो पावर बन्ने सिलसिलामा हाइड्रो पावर बन्न लाग्यो। अनि अब स्थानीय जनताहरूलाई ल तपाईँहरूले सेयर किनिदिनु पर्यो, सेयर किनिदिनु पर्यो, किनकि हाइड्रो पावरलाई स्वार्थ रहेछ। स्थानीयहरू चाहिँ त्यहाँ भएपछि हाइड्रो पावर सुरक्षित हुने सबभन्दा सेयरको मतलब त्यो रहेछ। आजको दिनमा आएर अलिकति बुझियो कि बुझियो। अनि खर्चको विषयहरूमा अब पहिला सुरुमा चाहिँ अब कता सुनिन्छ 1 खर्ब भन्ने कुराहरू चाहिँ भएका थिए अरे। अनि लगानी चाहिँ तपाईँको 2 खर्बबाट माथि गरे कि त्यहीँ काम गर्ने व्यक्तिहरूले काठमाडौँमा आएर तारे होटल पनि बनाएका छन् अहिले। घरको त कुरै छोडिदिउँ, अब त्यसरी बनाएर त्यहाँ जग्गाहरू नि किन्दै गयो। अनि केही जग्गाहरू चाहिँ बाँकी रह्यो। त्यसमध्येमा पीडित म आफै छु। मैले फोटो पनि लिएर आएको छु खिचेर, अझ त्यो फोटो पनि देखाइदिनु पाए हुन्थ्यो, फोटो पनि लिएर आएको छु। र विगत 2 वर्षदेखि मेरो भूकम्पकोले चाहिँ उ गरेको त्यो रातको घर र 8 रोपनी खेत, त्यहाँ चाहिँ के भयो, हाइड्रोले पुरिदियो, भत्काइदियो। पहिला चाहिँ 11 रोपनी थियो, 3 रोपनी तल पुरिहालेको चाहिँ हामी अहिले यति मात्रै लिन्छौँ, हामीसँग पैसा छैन कि चाहिँ तपाईँले सेयरमा छोडिदिनुहोस् भनेर भन्नुभयो। भनेपछि हामीलाई अब रोजीरोटी चाहिन्छ, त्यो भयो ठिकै छ, नभए तपाईँको क्षति भएपछि हाइड्रो पावर पनि कहीँ जाँदैन, यहीँ बस्छ, तपाईँलाई तपाईँको क्षति पाउनुहुन्छ भन्ने भएपछि एउटा मौखिक विश्वासले त्यही जग्गा चाहिँ एउटै कित्ता जग्गा चाहिँ तुरुन्तै प्रभावित भएको जति मात्रै काटेर दियो मौखिक सहमति भएर। अनि पछि मैले 4-5 चोटि आएँ, मैले आएपछि यहाँ आयो, कुराले ठिक्क पार्नुहुन्छ, हुन्छ हुन्छ हामीसँग पैसा छैन, पैसाको समस्याले भन्नुहुन्छ, यताउति भन्नुहुन्छ। त्यत्तिकै त्यत्तिकै अहिले विगत 2 वर्षदेखि मेरो रातको घरमा म आफू बस्न पनि पाएको छैन, जग्गा जमिन पनि छैन। अब सेयरको विषयमा चाहिँ मोटामोटी त अघि नै मैले भनिहालेँ। अब यहाँ सञ्चालक समिति बन्ने बेला उहाँहरू लडाइँ लड्नुहुन्छ, लडाइँ लड्ने त देखियो। यहाँका चाहिँ अब मेन मेन बस्नु भएको छ, एउटा व्यक्तिले मासिक सुनिन्छ 2 लाख 2.5 लाख खाने, गरिब बन्नुहुन्छ, हेलिकप्टर चढेर जानुहुन्छ हाइड्रो पावरमा, र समितिमा बस्नुहुन्छ, टन्न पैसा 2 वर्ष 3 वर्ष बस्ने उहाँ चाहिँ अनि त्यस ठाउँबाट छोडेर अर्कोलाई भिराएर अनि दौडिहाल्ने, त्यो पनि देखिएछ। योभन्दा अगाडिको चाहिँ भट्ट हुनुहुन्थ्यो, उहाँले 50 लाख सेयरमा म 2 वर्ष बसी म 48 लाख रुपियाँ मैले लिएँ 2 वर्ष तलब, 20 लाख सेयर चाहिँ मैले घटेर छोडेको भन्नुहुन्छ उहाँ। उहाँहरूले चाहिँ अब यसरी नै गरिरहनु भएको छ। अब स्थानीयहरूको शक्ति खोजेर स्थानीयहरूलाई नै फसाएर राख्नुभयो। तर अहिले हाम्रो घाँस खाने र बस्ने बास जाँदा पनि उहाँहरू चाहिँ विभिन्न उ गर्नुहुन्छ। हाइड्रो पावर यही तरिकाले हो भनेदेखि हाइड्रो पावर फाइदा होइन, अझ घाटामा जान्छ। किनकि मैले न्याय पाइनँ भनेदेखि त त्यसको लागि त म जे पनि गर्न तयार हुन्छु नि, पर्याय लिन पनि तयार हुन्छु, दिन पनि तयार हुन्छु। किनभने साह्रै अन्यायमा पीडा परेपछि त गाह्रो हुन्छ। त्यही बेला ठकठाक गरे भनेदेखि पचासौँ लाख रुपियाँ मैले पनि कमाउन सक्थेँ क्या। तर किन त्यो कुरा त्यो काम गरिएन हामीले। हाम्रै नजरमा कति कमाए कमाए हिजोको भिखारी आज त्यहाँ कस्तो भए, हामी चाहिँ जब चाहिँ इमान्दार र चाहिँ एउटा सामाजिक भावनाले चल्दा चल्दै अलिकति छलकपटहरू भएको छ। अबदेखि चाहिँ त्यही हो, सम्पूर्ण जहाँ हाइड्रो पावर खोले पनि स्थानीय जनताहरूले राम्रोसँग बुझेर मात्रै हाइड्रो पावर खोल्न दिनुहोला भन्दै मेरो यति नै टुङ्गाउँछु।